पुन आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु, लाउनुहोस्।
यहाँ चाहिँ महाबिर पुनको किताबहरू साइन गर्दै
एकदम खुसी लाग्छ तपाईँको काम प्रति।
महाबिर पुनले यहाँ किताब बेच्दै हुनुहुन्छ उहाँको।
महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू हुनुहुन्छ? वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर किसानहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन हुँदैछ। ल यो चोकको वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू को हुनुहुन्छ भने महाबिर पुन यहाँ आएको छु, लाउनुहोस्।
अहिले महावीर पुनले
धरान बजारमा महाबिर पुन आएको छु, आत्मकथा किताब बेच्दै आएको छु। महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू को हुनुहुन्छ भने लाउनुहोस्, लाउनुहोस्।
यो चाहिँ धरानको घन्टाघर है दर्शकबिनहरू, यो त धरानको घन्टाघर हो, तपाईँलाई हामी देखाउँदैछौँ। धरानको घन्टाघर हो यो चाहिँ, यता पनि देखाउँदैछौँ। यो चाहिँ ल हेर्नुहोस् है, यहाँ यस्तो बसेर बेलुका चाहिँ एकदम रमाइलो हुन्छ। यहाँ चाहिँ खानाको लागि यस्तो हुन्छ यहाँ, हेर्नुहोस् है। ल तपाईँलाई देखाउँदैछु, यहाँ यति रमाइलो हुन्छ, यहाँ पुरै खानै खाना छन् है। हेर्नुहोस् यहाँ बेलुका घन्टाघरको बस पार्कमा यो पुरै एरिया खानाहरू छन्। यता पुरा कपडाहरू छ, तपाईँले देखिसक्नुहुन्छ कपडाहरू। यो चाहिँ पुरै बेलुका चाहिँ यहाँ पुरै मोमोहरू, चाउमिनहरू, थुक्पाहरू सबै पाउँछ है यहाँ चाहिँ। तपाईँले देखिहाल्नु भएको छ, यताको साइड पुरै कपडा छ, पुरै कपडाहरू बेचिरहेको हुन्छ यो साइडमा चाहिँ। धरानको म अहिले ठ्याक्कै बस पार्कनिर छु है, म धरानको बस पार्क छु अहिले, तपाईँले देखिरहनु भएको छ। म धरानको बस पार्क छु। यताबाट चाहिँ इटरी जान्छ यो बाटोबाट, यो बाटोबाट इटरीहरू जान्छ, तपाईँलाई देखाउँछु फेरि। यो चाहिँ हाम्रो इटरी जाने बाटो हो। यता चाहिँ इटरी जान्छ, तपाईँलाई यता देखाउँछु। यता चाहिँ भानु चोक भइहाल्यो, यता घन्टाघर भइहाल्यो, घन्टाघर भइहाल्यो।